यो पीडितहरू संसद भवनभित्र, मिटर ब्याज पीडितहरू संसद भवनभित्र आएको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। मिटर ब्याज हो के को? लघुवित्त पीडितहरू हामी देख्न सक्छौँ। लघुवित्त पीडितहरूलाई संसद भवनभित्र हामी देख्न सक्छौँ। दर्शकवृन्द, पीडाहरू यस्तो भइसकेको छ, यति जटिल समस्या भइसकेको छ। कसरी छिर्नुभयो तपाईँहरू? कसरी छिर्नुभयो?
हाउस पनि अवरुद्ध भइरहन्छ। जनताको विषयवस्तु के हो त? त्यो विषयवस्तुमा चाहिँ नेपालका राजनीतिक दलहरू कोही पनि छैनन्। आउने महानिर्वाचनमा चाहिँ माओवादीले बढी जित्यो भने 5 सिट भन्छन्। त अस्तित्वको लागि खेलिरहेको मान्छेले के मात्रै गर्दैन र? अब ज्ञानेन्द्र शाहीको कुरा गर्दाखेरि चितवनमा कसरी ढाड भाँचिने गरी रडले हानेको थियो, भाले तपाईँ देखिरहनु भएको छ।
भाले हानेको थियो।
अरूभन्दा डाइनामिक लिडर छन्, तर उनको डाइनामिजम नेपाली राष्ट्र र नेपाली जनताको पक्षमा भएन। प्रचण्डले भनेअनुसार चाहिँ भएन, सुरेन्द्र केसीले भनेअनुसार चाहिँ भयो। म चाहिँ प्रसन्न छु। ती जनजातिलाई बनाउनु पर्ने थियो, पालो जनजातिको थियो, एउटा जनजातिको छोरो भयो, म चाहिँ एकदम प्रसन्न छु।
जुन पहिलाका कुरा घाँटी रेट्ने, बम पड्काउने, मान्छे मार्ने भन्ने कुरा उठाए, अब माओवादी त एकदम आतङ्कित हुनसक्छ। यो हिसाबले संसदमा तिनवटा मन्त्रीको राजीनामा हुनैपर्छ भन्ने हिसाबमा एमाले लगायतका यी व्यक्तिहरूले आवाज उठाएर संसद अवरुद्ध गर्ने क्रम जारी नै भएकोले गर्दा अब त अप्ठ्यारो स्थिति हुनसक्छ संसदमा, अथवा यो संरचनामा अथवा
सक्दैन त्यो उनीहरू। अब मैले धेरैचोटि भनिसकेँ, संसदीय व्यवस्था भनेको चाहिँ मोरल र इथिक्समा चल्ने व्यवस्था हो। अब तपाईँ मोरल र इथिक्स नमानिसकेपछि अब नाङ्गा बाबालाई त के लाज हुन्छ र? यहाँ गर्छ, कुरो सिद्धिन्छ, केही पनि हुँदैन। अब हाउस भनेको चाहिँ संवेदनशील ठाउँ हो, त्यसले जनताका आवाजहरू चाहिँ प्रतिबिम्बन गर्नुपर्ने हुन्छ र त्यो पल प्रतिपल त्यसको भ्यालु हुने हुन्छ भन्ने कुरा तपाईँ हृदयङ्गम गर्नुहुन्न भने त अब तपाईँलाई त्यसले के अप्ठ्यारो पार्छ? जति पहिला एमाले एकचोटि कति 56 दिन हाउस अवरोध गरेको भन्ने थियो, त्यसपछि पनि यसले अझै लामो कति 4-5 महिना कति अवरोधै गरेको छ क्यारे, के भएर?
हो एकदम।
अनि खाएको खाएकै गर्छन् उनीहरू, खाना खाएको छैन, अनि उनीहरू गयो हाटा गऱ्यो, पैसा गोजीमा हाल्यो, कोही विदेश भ्रमणमा गयो, कोही ससुराली गयो, कोही मावली गयो, भनिहाल्यो नि एको लज्जा परित्याक्ते सर्वत्र विजयी भवेतम। यिनीहरू नाङ्गा बाबा हुन्, शिवरात्रि पनि आउँदैछ
अहिले पनि एमाले भन्छ बिचमा चाहिँ फेरि हामीलाई संसद अवरुद्ध गर्न कुनै मन होइन, तर यही बालकुमारी प्रकरण, सुदन किराँती र मोहन बस्नेत भनेर आज पनि एमालेका सचेतक भनि नै राखेका छन्। अब हजुरले भने जस्तो यस्तै गरी महिनौसम्म चाहिँ अवरुद्ध गराउने एमालेको यो रणनीति यो अहिलेको सरकारलाई के गर्न खोज्दैछ अथवा यो कहाँबाट यस्तो भइरहेछ त अहिलेको राजनीतिक विकास चाहिँ?
होइन। यो त जस्तो अब सुदन किराँतीको शैली गैर जिम्मेवार हो कि होइन त्यहाँबाट हेर्नु पर्यो, मोहन बस्नेतको अख्तियारवाला कुरा के हो त्यहाँबाट हेर्नु पर्यो, अनि बालकुमारी घटना वास्तविक हो कि होइन त्यहाँबाट हेर्नु पर्यो। एमालेलाई मात्रै हेर्नु भएन नि त, ती वास्तविक हुन् भने त्यसको जिम्मेवारी लिनु पर्यो सम्बन्धित पक्षले, काल्पनिक हुन् भने एमाले कराउँदैमा पनि हुँदैन। के हो त अब? हो त्यसले चाहिँ यो कुरालाई रेगुलेट गर्ने हुन्छ, त्यो कसैले भनेर हुँदैन, हो कि होइन त? बालकुमारी घटनामा यिनीहरूले जे दोष त्यही रिपोर्टमा लेखेको भन्ने छ, त्यो लेखेको हो कि होइन? यदि लेखेको हो भने दोषी हुन् भने त जिम्मेवारी लिनु पर्यो। एक, दुई, सुदन किराँतीको कार्यशैली कस्तो लाग्छ त?
त्यो सँगसँगै लुम्बिनी ल्यार्के लामासम्म उठाएका थिए।
सबै अल कस्तो हो त त्यो? त्यो गैर जिम्मेवारीपूर्ण त्यो उदण्ड शैली हो कि होइन? यदि उदण्ड शैली हो भने या उनले त्यो शैली परिष्कार गर्नुपर्छ, होइन भने उनलाई त्यहाँबाट पन्सिनु पर्ने हुन्छ। अब त्यो हो कि होइन त? जस्तो पशुपति डाइरेक्टर नियुक्तिको कुरा आयो, त्यसपछि लार्केल लामा त इसारामा गरे होला, तर रामग्रामको कुरा आयो, रामग्रामको हो कि होइन प्रकरण?
त्यो सँगसँगै 99।
अब अहिले लार्केल पनि एकपछि अर्को विवादास्पद हरकतमा उनी अगाडि बढेको बढै स्थिति छ। त्यसपछि यो चाहिँ संविधान नमान्ने, क्रिस्चियनको विरोध गर्नु संविधान नमान्नु हो भने त्यो अभिव्यक्ति स्वाभाविक हो होइन त? के हो त कुरा? अब हामीले चाहिँ होइन भनेर भन्यो भने हामीले पनि सुदन किराँतीलाई लखेटेको भन्ने अर्थ लाग्ला। हामी कसैको झोला बोक्नेपट्टि छैनौँ, हामीले कसैलाई लखेट्नु पनि छैन। यी कुरा मैले भने कि यी हुन् कि होइनन् त? यसमा सम्बन्धित पक्षको भनाइ के छ त? के पनि भनेको छैन, यस्तै हो भन्ने हो भने यस्तै हो, चलिरहन्छ, हाउस पनि अवरुद्ध भइरहन्छ। होइन भने ठिक छ, साथीहरूले प्रश्न उठाउनु भयो, हामीलाई यसमा खेद छ, यसको लागि हामीहरू आफ्नो शैली सुधार्नको लागि तत्पर छौँ भनेर प्रधानमन्त्रीले भनिदिने हो भने त हाउस अवरोधको कुरै हुँदैन नि।
त्यति भनिदिन सक्दैन प्रचण्ड, होइन?
अब प्रचण्डको त फेरि यसमा खेल छैन त, यसो भनी भनिकन अनि उनको त पहिल्यै मन्त्रीमण्डल पुनर्गठन गर्छु भन्ने कुरा थियो, काङ्ग्रेसले नमानेर यो भइरहेछ होइन।
थियो, धेरै अगाडि थियो।
अब नेपालको मिडियाले त प्रचण्ड चाहिँ भारतको भ्रमण गएदेखि नै सरकार विघटन हुन्छ, प्रचण्डै जान्छन् यावत
थियो।
ख्यालठट्टा पनि गर्थे। त्यस कारणले प्रचण्ड त यो गरिगरिकन अप्रिय स्थिति बनाउने र मन्त्रीमण्डल पुनर्गठन गर्ने, उस्तै पऱ्यो भने नारायण काजीलाई हटाइदिने, सुदने किराँतलाई पनि हटाउने होला मन उनको। अब माकुनेको पनि फेरि यसका चालबाजी छ,
त्यो चाहिँ के हुन्छ फेरि?
प्रकाश ज्वालालाई हटाएर त्यहाँ अर्को यो मन्त्रीवादी तत्त्वलाई मन्त्री बनाएर आफ्नो पार्टी विभाजनको औचित्य। उनले त सबैलाई माकुनेको के छ अरे भनेदेखि 5 वर्षमा 10 जनालाई मन्त्री बनाउने छ अरे, जसरी पनि मन्त्री बनाउने र म त मन्त्री बनाउनेवाला हुँ नि भन्ने फेरि अर्को 10 जना जितेर अनि 15 वर्ष खाएपछि त उमेर पनि गइहाल्छ, कुरा सिद्धिहाल्यो।
कसरी हुन्छ?
यो खेल छ माकुनेको।
त्यो खेलको लागि त अहिले वास्तविक अपर्च्युनिटी रहेछ नि त एक हिसाब।
त्यसै योजनाबद्ध हो नि त उनीहरूले गरेको। त्यस कारण मैले एमालेलाई नै भनेको यो राजीनामा कुरा छोड्दैन केटा हो, यो त यो गरेर तिमीहरू उनीहरूलाई सहयोग गर्दैछौ, यो काम नगर मैले भनिदिने कारण नै त्यही हो।
यो त इन्टेलिजेन्सको कुरा आयो होइन, बुझ्ने कुरा।
उनीहरूको उनीहरू यी जम्मैको यो काङ्ग्रेसलाई पनि दबाब दिनु छ, काङ्ग्रेस फेरि पुनर्गठनको पट्टि छैन। यसरी एक 3 जना 4 जनाको एक जस्तो मोहन बस्नेत केही गयो भनेदेखि त अब काङ्ग्रेसको पनि एउटा त थप्नु परिहाल्यो। अनि यसरी एज ए होल मन्त्रीमण्डल पुनर्गठन गर्नको लागि यो बवन्डर चाहिँ प्रचण्डले आफै गरेको कुटिल चालबाजी हो, मैले भनिदिने कारण चाहिँ त्यो हो।
अब त्यस्तो हिसाबमा प्रचण्ड त्यसो भएदेखि यो अहिलेको संसद जतिसुकै बवन्डर भए पनि आफ्नो वे छोड्दैनन् र यो हजुरले भनेको कुरा लागू गर्न प्रयासमा।
होइन, त्यो त भन्न सकिँदैन, प्रचण्ड अरूभन्दा डाइनामिक छन् होइन। एका बिहानै आएर म हाउसलाई सम्बोधन गर्छु, साथीहरूले उठाएको कुरामा म चाहिँ खेद प्रकट गर्छु भन्यो भने यी ल्याङ्ग्राहरू फेरि चुपचाप भइहाल्छन् नि, किनभने यो कुनै बेसिक मुद्दा होइन, यो त खालि क्रियाको प्रतिक्रिया त हो। एउटा ल्याङ्ग्रालाई राजीनामा गराएर के हुन्छ, नगराएर के हुन्छ, केही पनि हुँदैन।
त्यो पनि हुँदैन।
त्यस कारण यो यिनीहरूको त्यसैले भनिएकै के हो भने संसद भनेको यो खसीको राजखानी देखाएर भैँसीको मासु बेच्ने ठाउँ हो भन्छ नि यो संसद विरोधी दर्शनले, त्यही ठाउँ हो यो। बवन्डर गर्छन्, गोजीमा माल हाल्छन्, हाटा हुन्छन्, खाइरहन्छन्, त्यति हो।
यसमा एमालेको पनि एउटा प्रतिपक्षले गर्ने धर्म चाहिँ देखिन्छ, तर वास्तविकता गर्न खोजेको काम चाहिँ गरेको छ कि छैन त अहिले हेर्दाखेरि?
पटक्कै छैन। मुद्दामा उनीहरू चुकेका चुकै छन्, जनताका मुद्दा उठेका छैनन्। यस्तै प्राविधिक र खुजुरा कुराहरूमा उनीहरू अल्मलिराखेका छन्। कसैले पनि चाहिँ अब कहाँ छ जनताको विषयवस्तु के हो त? त्यो विषयवस्तुमा चाहिँ नेपालका राजनीतिक दलहरू कोही पनि छैनन्। खालि त्यो सत्ताको खेलोमेलो, यान्त्रिक विरोध, निरपेक्ष समर्थन, उनीहरू यस्तो कुरामा चाहिँ गाँडकोडाकोर गर्ने, तात्विक कुरा नगर्ने नेपालका राजनीतिक दलहरूको शैली नै यो छ। उनीहरू मैले देख्दा अहिले पनि त्यसैको वरिपरि छन्।
डाक्टर साहब, यही बिचमा फेरि ओली र प्रचण्डको एकता नेकपा हुँदै फेरि प्रचण्ड आफ्नो प्रधानमन्त्रीको काल लम्ब्याउन चाहन्छन् भन्ने चर्चा भएको थियो यो बिचको हप्तामा। यो कस्तो किसिमको चर्चा हुन सक्छ?
अब यो त एकचोटि पहिला जाने बानी लागिसकेपछि पटक पटक पहिला जान्छन् अरे क्या, लोग्ने फेर्ने बानी लागेपछि विभिन्न कारणले एकचोटि गइहाल्यो के भयो भन्यो, फेरि गयो फेरि गयो हुन्छ अरे क्या। प्रचण्ड त्यस्तै हुन्। अब ओली विरुद्ध क्याम्पेन गरे, ओलीकै प्रधानमन्त्री भए, त्यो नै अनैतिक हो नि त। अनि त्यहाँ हनिमुन मनाइसकेको छैन, फेरि फिर्कौली भए, अब फेरि ओली भए ठाउँमा पुग्यो भने त्यो के अनौठो भयो र? प्रचण्डको त कुनै निष्ठा छैन, अस्तित्वको लडाइँ लडिरहेका छन्। अब स्थानीय रूपमा चाहिँ काठमाडौँ उपत्यकाभरि माओवादीले एक ठाउँ पनि वार्ड अध्यक्ष पनि जितेको छैन अरे क्या, त्यति प्रतिरक्षात्मक स्थितिमा छ। जबकि पहिलो संविधान सभामा माओवादी भनेको एक नम्बरको राजनीतिक दल थियो। झापामा पनि यही छ, अन्यत्र पनि यही छ भन्ने छ। र त्यो आधारमा मान्छे के भन्छन् भने आउने महानिर्वाचनमा चाहिँ माओवादीले बढी जित्यो भने 5 सिट भन्छन्। भनेपछि ऊ त अस्तित्वको खेलमा लडिराखेको छ। त अस्तित्वको लागि खेलिरहेको मान्छेले के मात्रै गर्दैन र जे पनि गर्छ। त्यो जे पनिको सिद्धान्त अन्तर्गतको छटपटाहट हो माओवादीको, अब जे पनि हुनसक्छ।
अब यसमा महासमिति बैठक हिजो काङ्ग्रेसको पनि त्यहाँ पनि गठबन्धनदेखि लिएर अब हुने नहुने भन्ने चर्चा गगन थापाका कुरा सुनिए, त्यसले चाहिँ के देखाइरहेको छ यो उसमा भनिदिनुहोस् त।
होइन, त्यसले चाहिँ अब गगन थापाले आफ्नो विषयलाई उपस्थित गराउने उनको त्यो एउटा पक्ष मानौँ हामी, होइन। अब बाँकी नाटक पनि हुनसक्छ। जस्तो एउटा कुरा चाहिँ मैले पछिबाट कन्क्लुजन के निकालेँ भने गठबन्धनपछि गठबन्धनको निर्वाचनपछि प्रधानमन्त्री हुने पालो चाहिँ प्रचण्डको थियो, तर गगन थापाहरूकै प्रवृत्तिले गर्दाखेरि प्रचण्डलाई उनी प्रधानमन्त्रीत्व दिन उनीहरू तयार नभएपछि पछिल्ला घटनाले के देखायो भनेदेखि योजनाबद्ध शेरबहादुर र प्रचण्डले नै सल्लाह गरेर गगन थापाहरू शेखर कोइरालाहरूको पङ्क्तिलाई देखाउनको लागि केपी ओलीको बरन्डामा गएर चाहिँ प्रधानमन्त्री पद लिएर आएका रहेछन्।
एकदम।
पछिल्ला घटनाले त्यो देखायो। त्यसपछि विश्वासको मत दिनुपर्ने बेलामा काङ्ग्रेसले पनि एमालेलाई नै साथ दियो र त्यो चाहिँ ढोक्सो थाप्ने कुरा भयो भने केपी ओलीले लगत्तै प्रचण्ड फिर्कौली भएर फेरि काङ्ग्रेसकै रक्षामा आइ नै हाले। होइन भने अलिकति लाज त लाग्छ होला नि त, लाज घिन केही पनि यहाँ लागेको देखिएन नि त। अब ओली प्रतिगामी हो, हिन्दूवादी हो, सङ्घीयता खान्छ, राजतन्त्र ल्याउँछ भनेर चाहिँ बवन्डर गरिकन जनतामा गएर निर्वाचित भएर आए प्रचण्ड। अब त्यही ओलीसँग गएर कसरी गठबन्धन गर्न सकिन्छ ल भन्नु त? अब त्यहाँ हनिमन मुनाको छैन, फेरि फिर्कौली भइहाले। यो आधारमा मैले के निष्कर्ष निकालेँ भने यो प्रचण्ड र देउपाको चाहिँ मिलीभगतमा भएको घटना थियो। अब भविष्यमा यति गरी गरिकन मन्त्री प्रधानमन्त्री भएको कुरालाई उनीहरू परित्याग गर्न पनि सक्छन्। केही पनि गऱ्यो भने मैले देख्दाखेरि केही पनि अनौठो हुँदैन। किन एकचोटि पहिला जाने बानी लागेपछि जति पहिला 10 चोटि गए पनि भयो, 15 चोटि गए पनि भयो, फेरि फर्केर आए पनि भयो, कोही कोही त्यही लोग्नेको घरमा फर्केर आउँछन् भन्ने पनि सुनिन्छ नि। त्यो त मोरल त होइन नि। तर अब के लाग्छ, एकचोटि चाहिँ नैतिकता गुमाइसकेपछि त्यो मान्छेबाट नैतिकताको अपेक्षा गर्नुको केही अर्थै बन्दैन। होइन भने त्यत्रो जनयुद्ध गरेर आएको माओवादी जसले आफ्नो टाउकाको मूल्य चाहिँ 50 लाख तोकेको थियो, त्यहीसँग गएर गठबन्धन गर्ने र यही नै वामपन्थ हो भन्छन्। अहिले माओवादीको परिभाषा के छ भने काङ्ग्रेस दक्षिणपन्थ हो, काङ्ग्रेस वामपन्थ हो, एमाले दक्षिणपन्थ हो। अब यो त कुनै लेमेन अन्डरस्ट्यान्डिङ भएको मान्छेले पनि भन्न सक्छ के भने काङ्ग्रेसको तुलनामा एमाले नै वामपन्थ हो नि त। अब अहिले तपाईँ देखिरहनु भएको छ हिन्दुत्वको कुरा, गणतन्त्रको कुरा, सङ्घीयताको कुरा सबैभन्दा बढी कसैले प्रतिरक्षा गर्यो भने त्यो एमाले नै हो।
एकदम।
त्यो हामी देखिरहेछौँ नि। तर विगत समयमा यी सबै कुराको विरोधी हो यो, राजा ल्याउँछ यो त सम्म पनि भन्न भ्याए, राज्य ल्याउँछ पनि भने पछि कालेश्वर बाबाको मूर्तिमा गएर पहेँलो लुगा लाएर रुद्राक्षको गेडा जप्ने यिनै प्रचण्ड भए। अब यो त चाहिँ एको लज्जा परित्याक्त्वे सर्वत्र विजय भवे तम, यिनीहरू नाङ्गा बाबा हुने, लाज घिन यिनीहरूलाई
मोरल र इथिक्सको कुरा यहाँ पनि जोड्यो।
केही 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 देखिरहनु भएको छ नि तपाईँ। पशुपतिमा गएर चाहिँ त्यो पशुपतिमा गएर चाहिँ ढोग्ने यिनीहरू नै भए, संस्कृत पुस्तक जलाउने यिनीहरू नै थिए, बाहुनको टुप्पी काट्ने यिनीहरू नै थिए, क्रियापुत्रीलाई अपहरण गर्ने यिनीहरू नै थिए।
आज यही ज्ञानेन्द्र शाहीले भने नि त यस्तै
त्यही किन उनी त जुम्लाका हुन्। पश्चिममा माओवादीले के केसम्म गरेको थियो भन्ने कुराको प्रत्यक्ष साथी त पश्चिमका साथीहरू नै हुन्। अब ज्ञानेन्द्र शाहीको कुरा गर्दाखेरि चितवनमा कसरी ढाड भाँचिने गरी रडले हानेको थियो, भाले तपाईँ देखिरहनु भएको छ।
भाले हानेको थियो।
अनि त्यसो गर्नेले अनि आफ्नो आवाज दिएको कुरालाई समेत पनि त्यस प्रकारले जवाब दिनु, आफूले विगत समयमा के गरियो भन्ने कुरा हेक्का राख्नु पर्दैन। त्यसकारण प्रचण्डहरूले त्यसलाई त्यस प्रकारले प्रतिकार गर्नु उनीहरूको दृष्टिकोणबाट स्वाभाविकै होला, तर यो अलोकतान्त्रिक हो, यो गैर जिम्मेवारी हो। उनीहरू चाहिँ सुन्नुपर्छ, प्रतिपक्षको आवाज पनि आयो, हामीले यसलाई गम्भीरतापूर्वक चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने कोणबाट जाँदा त्यहाँ शान्ति वातावरण हुन्थ्यो। राजीनामा दिएर जा होइन भने तलब भत्ता खाएर उफ्रिन पाउँछस् भनिसकेपछि उनीहरूले तलब भत्ता जुराइदिएको त होइन नि, जनतामा गए, त्यही आवाज त्यहाँ गएर भन भनेर जुम्लाको जनताले पठाएको छ ज्ञानेन्द्र शाहीलाई। अनि अर्को के गर्नु पर्ने त उसले? ऊ त जुम्लाबाट निर्वाचित भएर आएको, जहाँ माओवादीले मान्छेको टाउको काटेको छ, चन्दा अपहरण, ब्याङ्क लुटेको सारा छ, त्यो त प्रत्यक्ष दिएको छ जुम्ला जनताले। म्यान्डेटै त्यही छ त ज्ञानेन्द्र शाहीहरूलाई। उनीहरूलाई पनि जनयुद्धको म्यान्डेट छ नि त, जनयुद्धको अनुकूल आचरण गरून् न, छ उनीहरूलाई पनि त्यो म्यान्डेट। तर उनीहरूले जनयुद्ध विरोधीहरूसँग गएर गठबन्धन गरिसकेपछि मोरलले उनीहरूको ठाउँ छैन। शेरबहादुरसँग गठबन्धन भनेको त जनयुद्ध विरोधी, माओवादीलाई आतङ्ककारी भन्ने विचारको चाहिँ संयोजन हो नि त। अब माओवादी आफै आफ्नो टाउकामा आफै चाहिँ घनले हान्दैछ। अब ऊ त्यसो गर्छ भने हामी के भन्न सक्छौँ त्यसमा?
सुरुवातमा त्यत्रो मत ल्याएर के गर्न नसकेर यो अवस्था आयो माओवादी। डाक्टर साहब एकदम सम्झिनुहोस् त माओवादी।
होइन, उनले चाहिँ जे गर्छु भनेको थियो ठ्याक्कै उल्टो गर्यो। र यो चाहिँ काङ्ग्रेस एमाले भन्दा बेग्लै एउटा जनमत लिएर आएको परिवर्तनकामी शक्ति थियो, जसले चाहिँ सङ्घीयता, समावेशीयता, समानुपातिकता, धर्मनिरपेक्षता र गणतन्त्रको एजेन्डामा आफूलाई यहाँ ल्याएको थियो। जब ऊ सत्तामा गयो त्यसपछि काङ्ग्रेस एमाले र यिनीहरूमा केही पनि फरक देखिएन, ती नै फेर पर्यो। अब गणतन्त्र भन्यो, छोरी बुहारी स्वास्नी अगाडि बढायो, बुहारीलाई सम्म मन्त्री बनाउनु भ्याइदियो। छोरी नै हुनुपर्ने मेयर, छोरी नै हुनुपर्ने पिए, त्यस्ता त काङ्ग्रेस एमाले छँदै थियो नि। छोरी बुहारी स्वास्नीलाई बनाउने त्यही जति थियो च्यास च्यास थिए। अब समानुपातिक भन्यो, समानुपातिकमा कसलाई अगाडि बढायो त? सबै नेताले आफ्ना स्वास्नी अगाडि बढाइदिए, छोरी अगाडि बढाइदिए, बुहारी अगाडि, ती मिसफायर भयो। यो त काङ्ग्रेस एमाले छँदै थियो त। एमाले भटाभट स्वास्नीहरूले नपुगेर राज्यलक्ष्मी गोल्साहरूलाई, विनोद चौधरीहरूलाई बडाबडमा सांसद बनाएकै थियो। अब माओवादी पनि अहिले आएर त्यही गर्ने भयो, उही छोरी, उही बुहारी, उही स्वास्नी, यसैमा मिसफायर भयो।
अझ बढी देखिए।
12 जना त त्यति बेला माओवादीको राज्यको ढिकुटीबाट राजकीय तलब सुविधा लिनेहरू छन् भन्ने थियो। 7 जना कि 8 जना त वर्षमानको शाखा सन्तान हो। ती फेर परेपछि मान्छे हेप्न थाले, किनभने यस्तो बोझ त अलरेडी छँदै थियो त। काङ्ग्रेसले सुजाता अगाडि बढायो, नोनालाई अगाडि बढायो, अर्कोलाई अगाडि बढायो। अब एमाले पनि यो लोग्ने स्वास्नी नै गराइदियो, समानुपातिकमा पनि बहिनी हाल्यो, छोरी हाल्यो, मधेसवादीहरूले दहेज नै दिए, समानुपातिकमा दहेज नै दिए नि त उनीहरूले त। त्यसपछि मधेसको आन्दोलनको औचित्य पनि सिद्धियो, पहिचानको औचित्य पनि सिद्धियो, माओवादीको जनयुद्धको औचित्य पनि सिद्धियो। भएको चाहिँ त्यस्तो हो।
अझै मोहन वैद्य, सीपी गजुरेल त्यो बेला लाइन कट भयो नि, वास्तवमा यसको विरोधमा थिए अथवा यो चाहिँ कस्तो किसिमको थियो?
उनीहरू मेरो विचारमा चाहिँ पद नपाएको प्रतिक्रिया जस्तो लाग्छ, भित्री कुरा म भन्न सक्दिनँ। तर सीपी गजुरेललाई चाहिँ कुनै हालतमा केही पनि नदिनेपट्टि कृत सङ्कल्पित रहेछन् प्रचण्ड। किनभने मैले पहिला नै भनेको छु, नेपालमा चाहिँ परराष्ट्र भयो, गृह भयो, यी चाहे त्यो मन्त्री होस् चाहे त्यो माइक्रो भनेकै त्यही हो, त्यो चाहिँ बाहिरी इसारामा मात्रै दिने गरिन्छ। त्यति बेर मैले सुनेको सीपी गजुरेलले चाहिँ परराष्ट्र मन्त्रीको कुरा गरिरहेको थिए अरे। अब इन्डियाले इसारा नदिकन नेपालमा परराष्ट्र मन्त्री हुन सकिँदैन, प्राप्त भएन उनलाई। मोहन वैद्यले त संविधान सभाभित्रै थिए, राजीनामा दिएरै बाहिर आए।
एकदम
त यसरी चिज चाहिँ बिग्रिँदै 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 अब आजको ठाउँमा चाहिँ आइपुग्यो। अब होइन, बिचरा उनीहरू यिनीभन्दा स्वार्थ हुने जस्तो अहिले भनेकै छ त, त्यो चन्द भन्नेले भनेकै छैनन्, मलाई एकचोटि चाहिँ नेतृत्व गर्नु मन छ त भनेकै छ त उनले, भनेकै छ त उनले।
त्यो हिसाबले त्यहाँ पनि स्वार्थै देखियो विप्लव।
उनी फेरि अर्को जनयुद्ध गर्छु भनेर गए, भयो त अर्को जनयुद्ध। जनयुद्ध भनेको केटाकेटी खेला थियो र त्यो त अहिले चाहे अहिले जनयुद्ध हुने त होइन। त्यसमा पनि नेपालको जनयुद्ध त प्रायोजित हो, भारतमा बसेर नेपालमा जनयुद्ध गरिएको हो, भारतमा बसेर नेपालमा जनयुद्ध हुन्छ र?
त्यो 10 वर्ष
त्यो त हुन सक्ने कुरै होइन नि। त त्यो वातावरण प्रचण्ड र बाबुरामले मात्रै निर्माण गर्न सके, किनभने जो नेपाल र नेपालीत्वका आधारहरू थिए ती आधारहरू सिद्ध्याउने योजनाबाट जनयुद्ध आएको थियो नेपालमा। त्यो अनुसार नेपालमा राज संस्था गयो, गणतन्त्र आयो, धर्मनिरपेक्ष भयो, अनि नेपाली सेनामाथि प्रहार छ, हिन्दू धर्ममाथि प्रहार छ, नेपाली भाषामाथि चाहिँ प्रहार छ। किन नेपाल र नेपालीत्वका आधारहरू तिनीहरू नै थिए। नेपाल राष्ट्रलाई कमजोर बनाउन नसकिँदो रहेछ भन्ने देशी विदेशी शक्तिको चाहिँ रियलाइजेसन भएपछि भने, अनि प्रचण्डले अहिले भनेकै छ नि हाम्रो सरकार चाहिँ कम्फर्टेबल हो भनेर भनेकै छ, के ढाँटेकै छैन उनले।
भनेकै छ
त्यस कारण यो कम्फर्टेबल सरकार हो र जसका लागि यो सरकार कम्फर्टेबल हो तिनीहरूकै सरकार हो यो,
अहिले पनि।
उनीहरूकै त हो यो भनेको प्रचण्ड ढाँटेकै छैन नि, सबभन्दा कम्फर्टेबल हामीहरू हौँ भनेको छ। भनेपछि त रफ भाषामा हामीहरू नै तिमीहरूको दलाल सरकार हौँ, तिमीहरूले भनेअनुसार हामी काम गरिदिन्छौँ भन्ने बाहेक त कम्फर्टेबलको अर्को अर्थ आउँदैन।
त्यो प्रष्टै कुरा छ।
अब एउटा जुन तपाईँको अन्तर्वार्ता पहिला पनि एउटा क्लिप भाइरल भइरहेको अवस्था हुन्छ नि, प्रचण्ड र रौन्जेलसम्म समस्या आइरहेको छ भन्ने कुरा नि, यो कुरा के हो अथवा अलिकति बुझाइदिनु त खास के थियो?
होइन, मैले त्यसो भने जस्तो लाग्दैन। प्रचण्ड रौन्जेल समस्या
अथवा यो सरकारमा आफ्नो नेतृत्व हुन्जेलसम्म हुँदाखेरि अथवा कुरा के?
होइन, मेरो त त्यो मलाई त्यो भने जस्तो मलाई लाग्दैन। प्रचण्ड अरूभन्दा डाइनामिक लिडर छन्, तर उनको डाइनामिजम नेपाली राष्ट्र र नेपाली जनताको पक्षमा भएन। प्रचण्डबारे मेरो कुरा यति मात्रै हो, किनभने यी सबैभन्दा प्रचण्ड डाइनामिक छन्, त्यही कुरा सत्य हो। उनको डाइनामिजमले नेपालमा कल कारखाना खोले, भाइ छोराले चाहिँ रोजगारी पाए, अनि मुलुकलाई औद्योगिकरणमा लैजान सकिदिए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। अरूभन्दा गए गुज्रेका प्रचण्ड हुन् भन्ने दृष्टिकोण मेरो कहिले पनि छैन। म त्यो कुरामा प्रष्ट छु,
अथवा त्यो कुराले प्रचण्डको नेतृत्वले समस्या आइरहेको छ भन्ने कुरा हो कि होइन?
त्यो मेरो होइन।
कसै कसैले भन्छन्
त्यस्तो कुरा त्यो कसै कसैले भने होला, त्यो म किन जो पनि ओलीले नेतृत्व नगरेको हो र देउपाले नेतृत्व नगरेको, यी जम्मै एकै ड्याङका मुला हुन्। तर फटाइलाई पनि ढाकछोप गर्न सक्ने स्किल हुन्छ कसैमा। जस्तो यो ज्वाला भन्ने मन्त्रीकै कुरा गरौँ न, अब तिनी त्यहाँ गइराखेका छन्, एकचोटि म गएकै होइन भन्थे, ती झगडा गर्न खोज्दै थिए, त्यो त लठुवा भन्ने त ती पनि बुझिहाल्यो नि, देखिएन।
प्रकाश झा भने त देखियो।
अब यो सुदन किराँती होइन, यता गर्छन् उता गर्छन्, उनको त्यो कलाबिन नाटक मात्रै हो नि त। म यस्तो हुँ, डाइनामिक हुँ, यहाँ हुँ त्यहाँ हुँ, तर उनको चाहिँ पूर्णतः उनी चाहिँ नस्लीय सोचबाट काम गर्छन् भन्ने कुरा नाङ्गो छ, अभिव्यक्तिमा छाडापन छ भन्ने कुरा पनि क्लियरै छ। अरू कैयौँको हकमा पनि त्यही हो। त प्रचण्डमा त्यस्तो किसिमको हुँदा हुँदै पनि त्यो दुईजना युवाको हत्या भएको भन्न भ्या। ल प्रचण्ड जस्तो बोल्न जान्ने मान्छेले त्यस्तो गैर जिम्मेवारी बोलिरहेको हुन्छ। अब फसे नि दुईजना युवाको हत्या भने आफूले नै गोली चलाइराखेको छ। अब अहिले आएर फन्दामा परे कि परेन?
ठुलो भारी भयो अहिले,
अब त त्यो त उनले आफै भनेको छ हत्या भनेर। अब भनेपछि हत्या भइसक्यो त हत्याराले त कारवाही गर्नु पऱ्यो, ज्ञानेन्द्र शाहीले त ठिक भनेको छ नि त।
त्यो त कारवाही गर्नु पर्यो।
अब जिम्मेवारी लिनु पऱ्यो। अब उनीहरू त्यो त उनीहरू नाङ्गा बाबा हुन्, यिनीहरू कारवाही त के गर्लान् र?
ज्ञानेन्द्र शाहीको यो भनाइ र माओवादी लक्षित र उनलाई नै राजीनामा माग्नुपर्ने कारण के हो? यो कस्तो भइरहेको छ कुराकानी?
अनि यो यिनीहरू हेप्छन् क्या, यो माओवादी भन्ने चाहिँ अरूलाई हेप्छ क्या। लुता ल्याङ्ग्रालाई त हेप्न पनि सकिन्छ होइन, अब जिउँदो छोरालाई त हेपेर दबाउन सकिँदैन। माओवादीले त्यो बुझिदिएन क्या। अब ऊ मान्छे हेपेर कुटेर काटेर मारेर अपहरण गरेर चन्दा असुल गरेर आएको नै हो, त्यो सत्य नै कुरा हो त्यो।
घाँटी रेटेर बम पड्काएर गाडी भनेर ज्ञानेन्द्र शाहीले आज उजागर गरिदिए एकपटक, त्यो अपच भयो अहिले उनीहरूलाई।
त्यो त उनीहरूले गरेकै छ त उनीहरूले होइन। त्यो उनीहरूले त्यसलाई उनीहरूले संयमतापूर्वक त्यसलाई प्रतिकार गर्नुपर्ने, राजीनामा दिएर गए भइगयो नि त, भनेपछि गैर जिम्मेवारी भयो। अब अमरेश कुमार सिंहले पनि पहिला संसदीय समितिमा यसरी नै हप्काएको, सायद यिनलाई नै होला हप्काएको। एउटा कुनै सांसद थियो माओवादी, यो जङ्गलमा चाहिँ आतङ्क मचाएर ब्याङ्क लुटेर आए जस्तो होइन सदनमा भनेको थियो उसले। किनभने त्यहाँ चाहिँ आलो पालो बोल्ने, बिचमा इन्टरप्ट नगर्ने भन्ने चाहिँ त्यो संसदीय समितिको कोड अफ कन्डक्ट रहेछ। अब माओवादीले अब आफ्नो जात जनाइहाल्यो बिचैमा हेप्ने क्या अरू जम्मैलाई,
आज पनि बिचमा त्यस्तै गरेर बिचमा सुनिल केसी उफ्रे मेरो प्रकरणमा पनि यस्तै गर्ने उहाँ हुनुहुन्थ्यो भन्ने एकजना सांसदले भनेको छ।
बस उनीहरूको यो छ होइन। उनीहरू उस्तै लगेर थुनी पनि दिन्छन्, त्यो सुनिल शर्मा भनेर लगेर थुनी पनि दिए।
हो।
अनि त्यसपछि चाहिँ एक खालका भनाभनहरू त्यहाँ उत्पन्न भएका छन्। माओवादीको हकमा चाहिँ कुरा त्यो हो
अब ज्ञानेन्द्र शाही माओवादी अब उन बेला बेला आक्रमण पर्ने कुरा र अहिले बालकुमारीको प्रकरणमा ज्ञानेन्द्र शाहीले छोडेका छैनन्। यसमा हेर्ने हो भने ज्ञानेन्द्र शाहीको भनाइ कति सत्य, यो प्रचण्डले गर्नुपर्ने कुरा कस्तो कुरा?
होइन, प्रचण्डले नै दुईजना युवाको हत्या भनेका रहेछन् नि त, भनेपछि हत्या भयो, त्यहाँ समाते क्या ज्ञानेन्द्रले। अब त्यो हत्या थिएन नि वास्तवमा त, तर प्रधानमन्त्रीले नै हत्या भनेपछि त सकियो। अब अहिले सुनेअनुसार त्यो रिपोर्टमा पनि त्यो गएको जुन मन्त्री थियो त्यो मन्त्रीको कारणले त्यो स्थिति पैदा भएको भनेर उनीमाथि दोषारोपण भयो अरे। प्रधानमन्त्रीले हत्या भन्नु, त्यसको हत्यारो एउटा मन्त्री हुनु, त्यो परिस्थितिजन्य परिवेशको कारणले ज्ञानेन्द्र शाहीहरू चाहिँ उत्पन्न भएका छन्। अब उनीहरू यो राप्रपाको हो, यो गणतन्त्रको यो जोन फेजमा अनि यो इत्यादि भनेर चाहिँ
हो, यो संरचनामा आएर सेवा सुविधा लिने अहिले आएर यसो गर्न पाइन्छ भन्ने कुरा गरे आज सापकोटाले, सिन्धुपाल्चोकका सापकोटा युवा नेता छन् नि माओवादीका।
त्यही त मैले भने। अब त्यो चाहिँ माओवादी चाहिँ गर्दैन त त्यस्तो काम। हिजो कुट्थ्यो पिट्थ्यो, ब्रिफकेस हान्थ्यो, अर्थमन्त्रीको ब्रिफकेस खोज्थ्यो, अनि त्यो तलब खाएर गर्थ्यो कि नखाइकन गर्थ्यो त?
यस्तो किसिमको गैर जिम्मेवारी अभिव्यक्ति दिइसकेपछि उत्पन्न भएको त्यो परिस्थिति हो। सही गलतमा म गइनँ, तर यो कारण जस्तो प्रधानमन्त्रीले चाहिँ मलाई पनि त्यो नोटिस थिएन, यो हत्या हो भने सस्तो लोकप्रियताको लागि क्रान्तिकारी पल्टिदियो। किनभने अब यो आफू मान्छे मारेर आएको, मान्छे मार्नु स्वाभाविकै हो, यस्ता भइरहन्छन् भनेर त्यसलाई सामान्यीकरण गर्नुको सट्टा अब गृहमन्त्रीलाई निचा देखाउने अथवा सस्तो लोकप्रियताको लागि हत्या हो भनिदिने भए त प्रधानमन्त्रीले नै हत्या हो भनिसकेको घटनामा अनि अमुक मन्त्री चाहिँ त्यसको लागि दोषी भन्ने कुरा पुष्टि प्रधानमन्त्रीद्वारै गठित जाँचबुझ समितिले किटानी उल्लेख गरिसकेपछि त त्यो हत्याको जिम्मेवारी त लिनु पर्यो नि त। अनि ज्ञानेन्द्र शाहीले भने हत्यारालाई किन अहिलेसम्म नपक्रेको, उनले भने होइन नि त, प्रधानमन्त्रीले भने। यसरी चाहिँ त्यहाँ घटना विकसित भएका छन्। अब यिनीहरू त नाङ्गा बाबा हुन्, यिनीहरूलाई यस्ता कुराले छुँदा पनि छुँदैन, केही पनि हुँदैन।
अब अहिले आएर ज्ञानेन्द्र शाहीले राजीनामा दिनुपर्छ भन्ने आवाज त्यो प्रकरण गर्न थाले।
अब त्यसको अब जिम्मेवारी लिनुपर्ने चाहिँ देखियो, क्षमा माग्नु पर्यो, रोसमा आएर कि गृहमन्त्री आउनु पर्यो कि प्रधानमन्त्री आउनु पर्यो भनिरहेको छ, त्यो त स्वाभाविकै हो नि त। होइन भने अब त्यत्रो खर्च गरेर सदन चलाउनुको के अर्थ भयो त? त्यसो भने यो नै अब किनभने अब दिनको 10 लाख खर्च हुँदो रहेछ त्यहाँ, आ हा टा गर्यो, गोजीमा पैसा हाल्यो, हिँडिहाल्यो। फरेबी नक्कलीहरू त्यो संसदीय महासचिव के अरे सङ्घीय संसदकै महासचिव हो क्यारे, दुईटा नागरिकता लिएर हिँडिरहेको रहेछ। त्यस्ता फटाहरू बस्ने ठाउँ भयो त्यो। राज्यको तलब ढुकुटी हो खाने, अनि त्यस्तो कृत्य काम गर्दा हिँड्ने, हाटा गर्ने। त्यसो हो भने किन सदन चाहियो त भन्यो ज्ञानेन्द्र शाहीले। अब ज्ञानेन्द्र शाहीले उठाएको हुनाले यो कुरालाई सुनिँदैन भन्न हामी सक्दैनौँ। त्यसकारण मैले भनेको यिनीहरू चाहिँ जिउँदा छोरा हुन्, बाँकी सबै मरेका लास हुन् भन्ने मेरो तर्क चाहिँ त्यो थियो। फेरि एकपल्ट ज्ञानेन्द्र शाहीले जिउँदै भएको कुरा चाहिँ त्यहाँ पुष्टि गरिदिए नि त।
अब राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता र संसद भएको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै जुन आरोप राजीनामा दिनुपर्ने अथवा यसरी आवाज उठाउन नपाइने भन्ने किसिमको भइसकेपछि राप्रपाको भनाइ के हुनुपर्छ त अब एक हिसाबमा? ऊ त एकजना व्यक्ति भए ज्ञानेन्द्र शाही त
होइन, व्यक्तिको कुरा होइन नि त्यहाँ त, उनी राप्रपाका सांसद हुन्, सार्वभौम जनताद्वारा निर्वाचित प्रतिनिधि हुन्, व्यक्तिको कुरा आएर त्यहाँ त्यो व्यक्तिको कुरै होइन नि त्यो।
त्यही भनिरहेको छ नि।
उनले भनेकै छ यदि हाम्रो कुरा नसुनिदिने हो भने यसलाई विघटन गरौँ, रत्नपार्क टुँडिखेलमा गएर हल्ला गरौँ। अब यो खालि राप्रपा मेरो विचारसँग मिल्दैन, ज्ञानेन्द्र शाही मलाई मन पर्दैन भन्दैमा उनले भनेको कुरा पनि मन नपराइदिउँ भन्ने कुरा त हुँदैन होला। तर यिनीहरूको चाहिँ त्यो अभ्यास छ, उनीहरूले भनेको भरि जस्तै जुनै अवस्थामा भने पनि त्यो क्रान्तिकारी नै हुन्छ, अरूले भनेको चाहिँ प्रतिगामी हुन्छ।
हजुरले भने जस्तै वास्तवमा पहिला त ब्रिफकेसमा त कुर्सी नै उचालेका हुन् नि उनले,
देखिरहेको छौँ त हामी,
टेबलै उचालेको हो।
सामान्य भयो त्यो त उनीहरूको लागि। माओवादीको लागि मान्छे मार्नु, जुत्ता हान्नु, कालो मोसो लाउनु, त्यो त सामान्य कुरा भयो नि उनीहरूको त, त्यो त गरिआएकै छ उनीहरूले।
अहिलेसम्म नै परिवर्तन भएको देखिएन।
अनि त्यो अर्कै कुरा भयो। फेरि उनीहरूको विगत यो भएपछि संयमित हुनु परेन अहिले आएर। उनीहरूमा चाहिँ के छ भने उनीहरूले जे गरे पनि त्यो जनयुद्ध हुन्छ, जङ्गलमा गएर लडे पनि जनयुद्ध हुन्छ। यो प्रतिक्रियावादी संसद भन्छन् नि उनीहरू, बोकाको टाउको देखाएर भैँसीको मासु बेच्ने ठाउँ हो भन्छन्। त्यो भने पनि उनीहरूले भनेको चाहिँ क्रान्ति नै हुन्छ। आफू नै त्यो बोकाको टाउकोमा भैँसीको मासु बेच्दै खाँदै हिँडे पनि त्यो चाहिँ फेरि अमृतै हुन्छ, फेरि क्रान्ति नै हुन्छ त्यो चाहिँ। भनेपछि यो उनीहरूको जुन दोहोरो तेह्रो मापदण्ड छ, यो दोहोरो तेह्रो मापदण्ड अब चल्दैन। किनभने सबैभन्दा भ्रष्ट रक्तचन्दन, सुन तस्करी, केटी काण्ड, योग्यताक्रमलाई नमान्ने, त्यो जम्मै आरोप अब माओवादीको टाउकोमा गयो। अब भनेपछि प्रतिरक्षाको स्थिति भइसक्यो उनीहरूको। तर उनीहरूको जुन क्रान्तिकारिता देखाउने जुन हुङ्कार, त्यो पुरानो जसलाई पनि हेप्ने, चन्दा फिरौती, अपहरण, कुटपिट, कालो मोसोवाला जुन त्यति बेलाको धङधङ्गी हो, त्यही कार्यशैली उनीहरू अहिले पनि छन्। मार खाएको चाहिँ साथीहरूले ती नै हो।
प्रचण्डले अथवा यो सरकारले गरेका नियुक्तिका कुरा धेरै भए, अहिले भर्खरै धेरै चर्चा रहने कुरा जुन भिसीको नियुक्ति थियो टियुको, डाक्टर साहबले भनिदिनुहोस् त खास यो नियुक्ति कस्तो? विभिन्न किसिमका जात धर्मका कुरा पनि गरिरहेका छन् कसले, बराल थरका जुन भिसी भए, यो कस्तो के रहेछ
यो चाहिँ प्रचण्डले भनेअनुसार चाहिँ भएन, सुरेन्द्र केसीले भनेअनुसार चाहिँ भयो। म चाहिँ प्रसन्न छु भन्नाले त्यहाँ भिसी जनजातिलाई बनाउनु पर्ने थियो, पालो जनजातिको थियो, एउटा जनजातिको छोरो भयो, म चाहिँ एकदम प्रसन्न छु।
भन्नाले?
आखिर म त हुन्थिनँ, म नहुने बित्तिकै कुनै अर्को एउटा हुन्थ्यो। त्यो अर्को हुने क्रममा जनजातिको छोरो हुनु सबैभन्दा उपयुक्त हुन्थ्यो। मेरो चाहिँ माग पुरा भयो, I'm happy. तर प्रचण्डले त फेरि यसमा पनि चालबाजी नै गरे। उनी चाहिँ योग्यता क्रमको आधारमा खुला रूपमा गर्छु भन्थे, तर उनले न योग्यता क्रमलाई माने, दोस्रो नम्बरलाई बनाए, न उनले चाहिँ अराजनीतिक व्यक्तिलाई त्यहाँ लगे, लेबी तिर्ने व्यक्ति नै लगे, माओवादी नै लगे। भनेपछि त उनले चाहिँ नाङ्गो रूपमा यो भत्ता मजाक गरे। सुरेन्द्र केसीको हकमा त म एकदम प्रसन्न छु, मेरा मित्र पनि हुन्, मलाई एकदमै खुसी लागेको छ मलाई।
अब उनले आउने बित्तिकै गरेका घोषणा पनि सुन्दैन, 4 वर्षलाई 3 वर्ष अरू कुराहरू, यी कुरालाई मान्छेले अलिक मजाक उडाइरहेका छन्। अब घोषणा र उनले गर्ने काम कस्तो हुनुपर्ने, के हुनसक्छ अब भन्ने कुरा।
अब त्यो चाहिँ उनको भिजनको कुरा भयो। अब उनले त्यो के बुझेर भने, अब उनले कसरी त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हुन्, त्यो चाहिँ उनको विषयवस्तु हो, त्यो मैले भन्न सक्ने कुरा होइन।